सो गाइज, अहिले चाहिँ हामी यता दक्षिण आएको छौँ। यो ठाउँको नाम त मलाई एक्ज्याक्टली थाहा भएन, तर खै कता हो, लगभग यहाँदेखि हाम्रो लुम्बिनी 14-15 किलोमिटर जति पर्छ होला। अनि मैले चाहिँ यहाँ एकदम हरियाली देखेर यता भिडियो बनाइहालेँ। मेरो पछाडि देख्न सक्नुहुन्छ एकदम हरियाली छ यता, जहाँसम्म देख्नुहुन्छ सबै बिउ लगाएको हुनुहुन्छ, बिउ रोपेको हुनुहुन्छ। अनि अब यहाँदेखि लगभग हामी त्यही लुम्बिनी गएर भेटौँला। सो गाइज, हामी चाहिँ आइसकेको छौँ लुम्बिनी, देख्न सक्नुहुन्छ यता मेरो पछाडि यता पोखरी छ, त्यसपछि उता त्यो पछाडि चाहिँ त्यो हल हो। अनि त्यही हो, वेदर चाहिँ एकदम राम्रो छ आज, घुम्ने जस्तो पनि एकदम राम्रो माहौल छ, सुनसान छ, जता गयो नि एकदम पिस छ। अब फर्स्ट यहीँ आयौँ हामी, अब यहाँदेखि लगभग हामी मायादेवी हुन्छ कि यता कता अर्को उता मन्दिरतिर जानुपर्ने हुन्छ। अब एकछिन यतै भिडियो बनाऊँ भनेर आएको। अनि त्यसपछि अब देख्न सक्नुहुन्छ एकदम दामी मौसम छ अनि एकदम सुनसान छ। सो गाइज, अहिले चाहिँ हामी यता पोखरीतिर आइसकेको छौँ। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ स्टिमरहरू थुप्रै छ। अनि अहिले चाहिँ यहाँ मान्छे नभएको हुनाले स्टिमरहरू यसो बाँधेर राख्नुभएको छ। मान्छेहरू भएको भए यो हिँडिरहेको थियो, अनि एक लट ल्याइसक्नुभयो। अनि यो चाहिँ ठ्याक्कै यो सिधा मेरो पछाडि ठ्याक्कै पछाडि जानुभयो भने मायादेवी टेम्पलमा लग्नुहुन्छ। अनि त्यही हो, यहाँ स्टिमरको पनि सुविधा छ, आएर बस्न सक्नुहुन्छ। अनि ठ्याक्कै यस्तो मेरो पछाडि एकदम सिधा छ, यस्तो दामी छ, भ्यू पनि देख्न सक्नुहुन्छ मेरो पछाडि। अनि त्यही हो, आज चाहिँ एकदम सुनसान छ, एकदम मलाई भिडियो बनाउन पनि एकदम सजिलो भइरहेको छ। अनि त्यही इन्जोय गर्नु होला भिडियो। एउटा स्टिमर चाहिँ यहाँ बिग्रेको हुनाले यहाँ बाहिर निकालिदिनु भएको छ। अब बिग्रेछ कि के भएछ त्यही निकालिदिनु भएछ। एकदम ठुलोवाला स्टिमर हो यो, यो चाहिँ ह्यान्डल सिस्टम रहेछ स्टिमर चाहिँ, एकदम दामी। यता ह्यान्डल देख्न सक्नुहुन्छ। यो चाहिँ समुद्रमा चल्ने जस्तो स्टिमर लाग्यो यार मलाई त, एकदम दामी छ, पुरा ठुलो देख्न सक्नुहुन्छ। बा यो चलाउन पाए त यस्तो दामी हुन्थ्यो नि त गाइज, तर एकदम यो बिग्रिसकेको हुनाले यो बाहिर निकालिदिनु भएको छ। क्या हो त्यस्तै त्यस्तै लाग्यो मलाई। अनि यता भ्यू पनि देख्न सक्नुहुन्छ, एकदम दामी छ, पछाडि सुनसान, एकदम दामी भ्यू छ गाइज। अनि त्यो पछाडि अहिले भर्खर भर्खर बनेको लाग्यो क्या यो मन्दिर। पहिला पहिला आउँदा त मैले देखेको थिएन गाइज यार यो मन्दिर बने चाहिँ, तर ठिकै छ, दामी छ, अलिक सुनसान छ, पिस छ, एकदम भिडभाड पनि छैन। सो गाइज, मैले आफ्नो ब्याटमनलाई चाहिँ यहाँ पार्किङ गरेको छु मेरो। अब हम यहाँ से जाएंगे। सो गाइज, हामी चाहिँ अहिले सिङ्गापुर टेम्पलमा आइसकेको छौँ। अब म यहाँदेखि भित्र गइरहेको छु। त अगाडि देख्न सक्नुहुन्छ यस्तो दामी छ मन्दिर। यता फेरि त्यो अगाडिको चाहिँ कुन्नि के मन्दिर हो। अनि यो मन्दिर चाहिँ यस्तो दामी छ। सो गाइज, मेरो पछाडि देख्न सक्नुहुन्छ यो सिङ्गापुरे मन्दिर हो। अनि यहाँ चाहिँ म फर्स्ट टाइम आइरहेको छु। यता भित्र फेरि मन्दिर छ, यस्तो ठुलो मन्दिर छ पछाडि, यस्तो दामी। अनि त्यसपछि यहाँ चाहिँ जुत्ता चप्पलहरू चाहिँ बाहिरै राख्न पर्ने हुन्छ। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ सिङ्गापुरे मन्दिरभित्र आइसकेको छौँ। यहाँ चाहिँ गौतम बुद्धको मूर्तिहरू देख्न सक्नुहुन्छ, एकदम दामी छ। देख्न सक्नुहुन्छ गौतम बुद्धको। यो चाहिँ के हो, सुप्पा जस्तै छ त यही हो। सो हामी चाहिँ अहिले यता जर्मन मन्दिरमा आइसकेको छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ, यता मेरो यता पछाडि यतातिर पोखरी छ। अनि उता फेरि त्यो चाहिँ के वाइट वाइट कुन मन्दिर हो, त्यो मन्दिरको नाम चाहिँ थाहा छैन। अहिले चाहिँ हामी यता जर्मन मन्दिर आइसकेको छौँ। मेरो यता पछाडि जर्मन मन्दिर हो, पछाडि गेट छ, यहाँ गेट देख्न सक्नुहुन्छ, जर्मन मन्दिर है जर्मन। सो देख्न सक्नुहुन्छ जर्मन मन्दिर, फर्स्ट टाइम आएको म यता। The great द्रिगङ कागुदी लोटस स्टुपा रे। अनि यहाँभित्र पैसा फाल्नुहुन्छ, देख्न सक्नुहुन्छ पैसा फालेको छ यताभित्र। यस्तो दामी बनाउनु भएको छ नि। यता दुईटा महिलाहरू हुनुहुन्छ, पानी हाल्दै हुनुहुन्छ कि के शङ्ख छोप्नु भएको छ। अनि त्यसपछि उता घुम्ने ठाउँ छ, अब त्यहाँ घुम्ने ठाउँमा गएर यसो घुमाइदिउँ न त, अब यहाँ आएपछि त यति त गर्नै पर्यो। अनि त्यसपछि यहाँ सुतेको मूर्ति छ, आमाको गर्भमा प्रवेश गर्नुभएको कार्य यो चाहिँ। अनि त्यसपछि यो घुमाइदिउँ न त, हामी पनि यसरी यसरी घुमाउन परिहाल्यो अब होइन। हामी चाहिँ यता घुम्दै आउँदा चाहिँ यहाँ हामी के देख्यौँ भन्दाखेरि यहाँ सानसानो मूर्ति बनाएको छ। अनि उता चाहिँ अब मलाई त यसको बारेमा थाहा भएन, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। अनि यहाँ चाहिँ टेकिङ बर्थ के हो के के लेखेको त्यही हो। अनि यो मन्दिर पछाडिको यस्तो दामी छ नि गाइस, मन्दिर देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले पुरा गोल गोलो घुमाइदिन्छु यो मन्दिरको। जर्मन मन्दिर हो यो मन्दिर चाहिँ। अनि यहाँ हाम्रो राम भगवान बाण छोप्नु भएको छ, राम भगवान। उहाँ फेरि घोडामा बस्नुभएको छ, कुन भगवान हो थाहा भएन त्यो। यता पनि देख्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ हामी चाहिँ यो जर्मन मन्दिरको एक फेरा घुमिसक्यौँ। अनि यता देख्न सक्नुहुन्छ एकदम दामी छ भ्यू। अनि यता मेरो पछाडि देख्न सक्नुहुन्छ जर्मन मन्दिर दामी छ। अनि आज चाहिँ ठिक मौसममा आइसकेको छु, त्यही भएर एकदम भिडभाड छैन। अनि त्यही हो, अब यता घाँस घाँसमा यो मूर्तिहरू बनाउनु भएको छ, एकदम दामी, हेर्दै एकदम हेरिरहँ जस्तो छ। यता देख्न सक्नुहुन्छ पछाडि। अनि यो के को रुख हो, बेलको त होइन। यहाँ आउँदै गर्दा एउटा घुमाउने पनि देख्यौँ, चारैतिर यो घुमाउने बनाउनु भएको छ। यत्रो ठुलो छ यो घुमाउने, घुमाइदिउँ न त अब आएपछि त। पछाडि चाहिँ हाम्रो मेन गेट हो क्या, यहीँदेखि मेन गेट हो जस्तो लाग्छ मलाई। यहाँ चाहिँ यो मेन गेट, तर जता चारैतिरदेखि जाने छ कि फेरि गेट यता। अनि त्यसपछि यहीँ यो सक्नुहुन्छ। यता फेरि यहाँ बस्ने होला ठाउँ, गुरुकुल होला। अनि यता मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ बुद्ध भगवान, त्यसपछि उहाँको चेलाहरू बस्नुभएको छ। अनि मैले यहाँ आएर के देखेँ भन्दाखेरि यो जर्मन मन्दिरमा आएर चारैतिर यस्तै घाँसमा यस्तै मूर्ति बनाउनु भएको छ। अनि त्यसपछि एकदम लोभलायक मूर्तिहरू छ क्या गाइज। एकचोटि अवश्य लुम्बिनी आएपछि यो जर्मन मन्दिर भिजिट गर्नु होला। अनि त्यसपछि हरेक ठाउँमा घाँस घाँसमा कृपया घाँसमा नटेक्नु होला भनेर यहाँ बोर्डमा लेख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि एकदम राम्रो छ क्या ठाउँ, शान्ति पिस एकदम, त्यही भएर नि एकदम राम्रो लागिरहेको छ। सो त्यही हो। अनि त्यसपछि मेरो पछाडि यही हो मेन मन्दिर, ए मेन गेट, यहीँदेखि मेन गेट गइन्छ। अनि त्यसपछि उता देख्न सक्नुहुन्छ माथि टुप्पामा एउटा हरेक यता लुम्बिनीमा फेरि हरेक मन्दिरमा माथि टुप्पामा यो माथि हल्का पुच्छर जस्तो बनायो। यो चाहिँ हामी पढेको सोसल बुकमा यो प्यागोडा स्टाइलमा बनाएको छ। अनि यो मलाई चाहिँ त्यस्तो अलिक थाहा छैन, तर प्रायः जसो धेरै मन्दिरहरू यही प्यागोडा स्टाइलमा बनाएको छ। सो म चाहिँ यहाँ गाइज जर्मन मन्दिरमा आइसकेको छु। यहाँभित्र photo and video not allowed छ, तर म लुकी लुकी भिडियो बनाएको छु। यता माथि देख्न सक्नुहुन्छ चारैतिर पेन्टिङ पेन्टिङ छ। यो सबै रामायण हो कि के को बारेमा छ। बुद्धको भगवानको मूर्ति देख्न सक्नुहुन्छ।
अनि अब गुरुले देख्नुहुन्छ भने गाली गर्नुहुन्छ, म लुकेर भिडियो बनाएको छु। त्यही हो, यहाँ देख्न सक्नुहुन्छ भित्रको। गाइज, हामी चाहिँ अहिले यहाँ जर्मन मन्दिरदेखि यता निस्किसकेको छौँ। अब यता हामी यता मेरो पछाडि देख्न सक्नुहुन्छ व्हाइट मन्दिर, के छ नाम, यता जान लागेको। त्यसपछि यो पोखरी, मैले धेरै जसो यहाँ आएर धेरै मन्दिरहरूमा यस्तो पोखरी बनाउनु भएको छ, त्यो चाहिँ एकदम एकदम राम्रो लाग्यो क्या मलाई, एकदम आकर्षणता, त्यो एकदम दामी के गाइज। अनि त्यसपछि यो मेरो पछाडि देख्न सक्नुहुन्छ यो जर्मन मन्दिरदेखि म आइसकेँ। यो चाहिँ कुन मन्दिर हो, यो मन्दिरको नाम त त्यस्तो खासै लेखेको छैन, मन्दिर खोइ थाहा भएन गाइज। हजुरहरूलाई थाहा छ भने यो मन्दिरको नाम भनिदिनु होला, कुन मन्दिर हो। मलाई त त्यस्तो नाम पनि लेखेको छैन, त्यही भएर मलाई थाहा भएन। अनि ठुलो गौतम भगवानको मूर्ति बनाएको छ उता देख्न सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई अगाडि गएर देखाउँछु। सो गाइज, हामी चाहिँ यो व्हाइट टेम्पल हो कि के हो, अब यो मन्दिरको नाम चाहिँ थाहा भएन, यहाँ आइपुगेको छौँ। यस्तो दामी देखिरहेछ। लगभग हामी यहाँ आएर कति तिन चारवटा मन्दिर घुमिसक्यौँ। यतातिर चाहिँ म पहिला आएको थिएन, त्यही भएर आज यतै सुरुमा आइदिएँ घुम्न। देख्न सक्नुहुन्छ एकदम दामी छ मन्दिर। बन्द छ क्या जस्तो लाग्यो मलाई त, बन्द छ क्या। सब नगएकै ठिक, अब यता बन्द छ। सो हामी यहाँदेखि फर्केको। यहाँ यो मन्दिर हो कि के हो, मन्दिर जस्तो त लाग्दैन फेरि मलाई। सो साथीहरू, म चाहिँ अहिले यहाँ ड्रागन मन्दिरमा छु, देख्न सक्नुहुन्छ ड्रागन बनाएको छ यी हाम्रो ड्रागन बाबा जिन्दाबाद। अनि यहाँ माथिसम्म सबै ड्रागनै ड्रागन बनाएको छ, देख्न सक्नुहुन्छ। सो म यहाँ चाहिँ ड्रागन मन्दिरको भित्र छु। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि गौतम बुद्धको ठुलो मूर्ति छ। अनि त्यसपछि यहाँ फेरि एकदम शान्ति छ। म फेरि यहाँ हरेक मन्दिरमा भित्र फेरि यहाँ माथि माथि देख्न सक्नुहुन्छ सबै पोस्टरहरू के के। अब यो पोस्टरले पनि एउटा केही कहानी भन्न खोजिरहेको छ। अब यो देख्नुहुन्छ रामायणको बारेमा छ, महाभारत, त्यसपछि रामलीला सबैको बारेमा छ। डिटेल बुझ्न सक्यो भने एउटा यसले केही सन्देश दिन खोजेको छ। त्यही हो, भिजिट गर्नुहोला। लुम्बिनीमा लगभग सबै मन्दिरले एउटा त्यसको छुट्टै आफ्नो कथा छ, त्यहाँ आएर भिजिट गर्नुहोला। म त त्यस्तो डिटेलमा भन्न सक्दैन, अब म पनि फर्स्ट टाइम आएको, त्यही भएर मलाई पनि अलि त्यस्तो नलेज छैन। त्यही हो, अब यति मात्रै थाहा छ ड्रागन मन्दिर हो यो। अब जब बाहिर गएर सबैतिर ड्रागन बनाएको छ, अनि त्यसपछि त्यही हो, शान्ति छ। यही हो। अब नेक्स्ट अर्को मन्दिरमा गएर भेटौँला, हस् त। सो अहिले चाहिँ हामी म्यानमार गोल्डन टेम्पल आइपुगेको छौँ, देख्न सक्नुहुन्छ यहीँ यो गेट। अब भित्र जान लागेको, अनि भित्र चाहिँ यस्तो छ मन्दिरहरू देख्न सक्नुहुन्छ। यता त पुरा पानी पानी भएछ त। म्यानमार गोल्डन टेम्पल, गोल्डनको देख्न सक्नुहुन्छ मन्दिरहरू। सो अहिले चाहिँ हामी म्यानमारभित्र छौँ। भिडियो बनाउने एलाउड त छ जस्तो लाग्छ मलाई, अब बनाइदिइहालेछु कि। यहाँ त कोही मान्छे हुनुहुन्न त, सुनसान छ त। आज फेरि हामी यस्तो ठिक टाइममा आइएछ, जता जुन मन्दिरमा गयो नि सुनसान सुन देख्न सक्नुहुन्छ मेरो पछाडि यता मन्दिर, अनि यता यो गोल्डन, यही हो मेन त गोल्डन म्यानमारको देख्न सक्नुहुन्छ। भित्र त बन्द छ क्या, यही हो म्यानमार गोल्डन मन्दिर। अनि यता पनि छ, यता देख्न सक्नुहुन्छ। यता बस्ने ठाउँ हो क्या, त्यहाँ त्यस्तै लाग्यो मलाई। सो त्यही हो साथीहरू, लगभग अहिले हामी 8-10 वटा मन्दिर घुमिसक्यौँ। अब यहाँदेखि अगाडि मायादेवी छ क्या, अब त्यहाँ मायादेवी मन्दिर जाने, अनि त्यसपछि त्यहाँ लगभग हाम्रो लास्ट हुन्छ जस्तो लाग्छ। अब अझै टाइम भयो भने घुम्ने, नत्र अब त्यही हो। लगभग 10-12 वटा मन्दिर त हामी घुमिसक्यौँ। देख्न सक्नुहुन्छ गोल्डन गोल्डन सबै छ जताततैतिरै। अब गोल्डन टेम्पल भएपछि त अब गोल्डन नै भइहाल्यो नि त, कलर गोल्डन कलरको। अब देख्न सक्नुहुन्छ यता बिरुवाहरू, फुलहरू, हरियाली जताततै। सो गाइज, अहिले चाहिँ हामी यहाँ मायादेवी मन्दिर चाहिँ लगभग आइपुगेको छौँ। यता देख्न सक्नुहुन्छ ऊ त्यो मायादेवी मन्दिर हो। अनि त्यसपछि अहिले यता चाहिँ बाइक पार्किङ गरेर हामी अब यता भित्र जान लागेको। अब तपाईँहरूलाई चाहिँ म उतै भित्रै गएर देखाउँछु। अब त्यही हो, मैले तपाईँहरूलाई देखाएको थिएँ नि अघि नै, यो के भन्छ नि स्टिमर जाने बाटो। यो ट्याक्कै त्यहाँदेखि स्टिमरमा आयो भने ठ्याक्कै यहाँ निकालिदिन्छ। त्यसपछि अरू त यही हो। अब यहाँदेखि हामी मायादेवी मन्दिर जान लागेको, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ त्यही हो मन्दिर जाने बाटो। कस्तो याद आइदिरहेको साथीहरू, ठ्याक्कै वैशाख 10 गते बुद्ध जयन्तीको दिन हामी राति आएको थियौँ यहाँ लुम्बिनी। अनि त्यसपछि अहिले ठ्याक्कै आज आएको छ। अनि राति अस्ति बुद्ध जयन्तीको दिन आएको बेलामा ए भगवान्, यहाँ चिन्ता मान्छेको भिड, बाबा मान्छे आएको थिए। कहाँदेखि आएको थिए, यस्तो भिड थियो, यस्तो भिड थियो। मेरो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुद्ध जयन्ती स्पेसल भनेर मैले त्यो फर्स्ट भिडियो नै। यो चाहिँ हाम्रो बुद्ध भगवान्को मूर्ति औँला जस्तै बुद्ध मूर्ति। यहाँ चाहिँ धेरै जसो फोटो खिच्न आउँछन्। सो त्यही हो। राति फेरि त्यो त्यहाँ देख्न सक्नुहुन्छ नि, त्यो पोखरीमा यस्तो दामी त्यो के भन्छन् लाइटिङ लगाउनु भएको थियो नि, यस्तो के भन्छन् माथि पानी फाल्ने, अनि त्यसपछि लाइटिङको साथमा के यस्तो राम्रो देखिरहेको थियो। अनि त्यसपछि हाम्रो भाइरल भिडियो बनाउने, अनि त्यसपछि फोटो खिच्ने लुम्बिनी लेखेको यहाँ देख्न सक्नुहुन्छ पछाडि लुम्बिनी लेखेको छ। यहाँ आएर फोटो त्यसपछि भिडियोहरू बनाउँछन् यहाँ लुम्बिनी लेखेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तो भिडै छैन यहाँ, मस्तले अब फोटो खिच्ने गयो, भिडियो बनायो सक्नुहुन्छ। म त अब कतिचोटि कतिचोटि आइसकेपछि सो मैले चाहिँ तपाईँहरूलाई देखाएको मात्रै हो। अनि यता पनि छ, दुइटैतिर छ, यता पनि छ, यतातिर दुइटैतिर छ। यो त झन् खाली नै छ, के भन्नु। म त कति हो कतिचोटि आइसकेको छु, म त अब तपाईँलाई देखाएको। सो साथीहरू, हामी यहाँ लुम्बिनीमा आउँदाखेरि अब यस्तो जवान जवान मान्छेहरू काम गरेर माग्न सक्नुहुन्छ, यस्तो माग्नु पनि लाज लाग्दैन। अलिक बुढो मान्छेले त अब दिन सुहाउँछ, अब यस्तो भर्खर भर्खरको माग्दै हिँड्छन्, अलि लाज लाग्छ साथीहरू। अब अब आफूले माग्ने बच्चालाई पनि मन नआउँछ, त्यो चाहिँ मलाई अलि राम्रो लागेन। के भन्ने, अब जो काम गर्न सक्दैन उसलाई त दिन त अब ल केही छैन दिन हुन्थ्यो, अब यस्तो भर्खर भर्खरकोलाई दिन त अलिक मलाई कस्तो दिनै मन लाग्दैन कि। काम गरेर सक्छ नि, अब हामी पनि हुने खाने हो, अब हाम्रो पनि हुने भएर यो खाने, अब एकदम हामी पनि रिच छैन होइन, अब नत्र त ल दिए केही जान्थेन। सो अब के भन्ने साथीहरू। सो फाइनल्ली गाइज हामी मायादेवी आइसक्यौँ। अब देख्न सक्नुहुन्छ मेरो पछाडि मायादेवी टेम्पल। खास पनि यहाँ त भिडियो फोटो एलाउड छैन, तर बाहिर चाहिँ छ, भित्र छैन बाहिर छ। मेरो पछाडि देख्न सक्नुहुन्छ मायादेवी टेम्पल, यस्तो दामी। तर बुद्ध जयन्तीको बेलामा झन् दामी थियो, अहिले नि दामी छ। अब यही हो, देख्न सक्नुहुन्छ। अनि अब हामी यतादेखि होइन, यतादेखि घुमेर उतादेखि भित्र जानुपर्छ। सो गाइज, मैले चाहिँ अस्ति म वहाँ गएको थिएँ नि त तिलौराकोट, त्यसै तिलौराकोट सेम यस्तै मैले भनेको थिएँ नि, त्यहाँ गएर एक्सप्लेन गरेको थिएँ नि, त्यो यस्तो ढुङ्गा ढुङ्गाको बनाएको छ। अनि लुम्बिनीमा पनि सेम त्यस्तै बनाएको छ। अनि त्यसपछि यो चाहिँ पहिला यहाँ गौतम बुद्धले बसेर तपस्या गर्नुहुन्थ्यो अरे मैले बुझेअनुसार। अनि त्यसपछि त्यही हो, अब अरू त मलाई थाहा भएन, यहाँ बसेर तपस्या गर्नुहुन्थ्यो। अनि त्यहीँ के के हो के के हो म त त्यस्तो खासै थाहा छैन। सो गाइज, देख्न सक्नुहुन्छ हाम्रो लुम्बिनी मायादेवी टेम्पल यहाँदेखि यस्तो राम्रो देखिरहेको छ। सो हामी चाहिँ अस्ति नै आउँदा चाहिँ यो के भन्छन् काठको यस्तो बनाएको थिएन, अहिले चाहिँ यो काठको बनाइसकेको छ। जस ठिकै हो, अब एउटै लेभलमा भइसक्यो सबै। अब हिँड्न पनि राम्रो भइहाल्यो, अनि फोटोसोटो सबै गराउन पनि सबै एकदम राम्रो भइसक्यो। अनि त्यसपछि यो पिपलको रुख चाहिँ बहुत पुरानो देख्न सक्नुहुन्छ। अनि हामी सानो सानो हुँदाखेरि यहीँ पिपलको रुखमा हो क्या, हामी सानो सानो हुँदा छिर्ने थियो कि एउटा डुलको थियो, अनि यहाँदेखि हामी छिर्ने गर्थ्यौँ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो पोखरी त अब सबैलाई थाहै छ, पोखरीमा यस्तो ठुल्ठुलो माछा छन् नि गाइज। टोटोराइज पनि बाहिर निस्किहाल्छ त साथीहरू यार। ए टोटोराइज हेर न साथीहरू, मेरो पछाडि टोटोराइज त्यहाँदेखि हेर्नु त, टोटोराइज त्यहाँ मस्त हिँडिरहेछ। यहाँ पनि हेर्नु त टोटोराइज मस्त हिँडिरहेछन्। सो मैले तपाईँहरूलाई कछुवा देखाउँछु, घाम ताप्न निस्केको छन्। अब अघि नै चाहिँ मैले देखाएको थिएँ, फेरि देखाउँछु, नदी देखाउँछु, देख्न सक्नुहुन्छ। उहाँ त लास्ट ठुलो छ यार साथीहरू। त्यसको टाउको पनि कस्तो ठाडो गरेर के गरेछन् यहाँ, यिनीहरू तपस्या गरिरहेछन् क्या। पानी तातो भएर मलाई जहाँसम्म लाग्छ पानी तातो भएर यहाँ बाहिर माथि माथि निस्केछन्। देख्न सक्नुहुन्छ घाम ताप्न निस्केको छन्। एउटा त यहीँ छ कि लास्ट ठुलो छ, दुईजना उहाँ छन्। त कति धेरै हो। सो साथीहरू, मैले चाहिँ तपाईँहरूलाई एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु। यही रुख हो जुन हामी पहिला सानो सानो हुँदा यो यहाँबाट छिर्ने गर्थ्यौँ। अनि यही एउटा रुख हो जहाँ बुद्ध भगवान्ले बसेर तपस्या गर्नुहुन्थ्यो। देख्न सक्नुहुन्छ यो रुख त लगभग बहुत वर्ष पुरानो हो। अनि त्यसपछि ऊ त्यो पिल्लर जस्तो देख्नु भएको छ नि उता पछाडि, त्यो चाहिँ अशोका पिल्लर हो। अनि त्यसपछि हाम्रो चाहिँ मायादेवी टेम्पल भइहाल्यो। यस्तो दामी देखिरहेको छ, यहाँदेखि देख्न सक्नुहुन्छ। अघि भर्खरै हामी त्यहाँभित्र गएर आएको। भित्र चाहिँ भिडियो र फोटो खिच्न एलाउड छैन, त्यही भएर मैले भित्रको भिडियो फोटो केही बनाएन। यहाँ बाहिर आएर मैले बनाइरहेको छु, त्यही भएर मैले देखाइरहेको छु। अनि त्यसपछि यहाँ चाहिँ एकदम शान्ति छ। यहाँ मेरो पछाडि पनि देख्न सक्नुहुन्छ पुरा यता के भन्छन् यहाँ बसेर तपस्या गर्नुभएको छ, यता देख्न सक्नुहुन्छ रुखसिम। अनि त्यसपछि यता पनि शान्ति शान्ति छ जताततै। अनि यही हो। अब यतातिर चाहिँ के भन्छन् यो यता देख्न सक्नुहुन्छ, यो पतङ जताततै तानेको छ। यो पतङहरू त दामी देखिरहेको छ। अब कसैले मानेरै होला तानेको, अब त्यो त मैले थाहा भएन। सो शान्ति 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 देख्न सक्नुहुन्छ यता हाम्रो मायादेवी टेम्पल। साथीहरू, मैले तपाईँहरूलाई भनेको थिएँ नि यो पतङ्गहरू छ नि, राम्रो देखिरहेको छ। त्यहाँ भिडियोहरू पनि बनाइराख्नु भएको छ, टिकटक भिडियो के के हो के के हो, रिल्स सिल्स के जाति भन्छन्। यस्तो गर्मीमा अब के जाने, यहीँदेखि मैले भनिदिइरहेको छु। अब यो पतङ्गहरू अब तानेको छ यहाँदेखि लिएर उहाँसम्म। यहाँ पनि तानेको थियो, अहिले छैन। सो त्यही यस्तो राम्रो देखिरहेको छ। अब हामी चाहिँ यहाँदेखि मायादेवी मन्दिरदेखि अब हामी निस्किन लागेको छौँ। सो लास्ट भिडियो यहाँको यही हो। अब यहाँदेखि अब हामी जाने हो। सो let's go. अब सो साथीहरू, अघि नै आउँदा पनि त्यहीँ भेटेको, अनि जाँदा पनि त्यहीँ भेटेको, मागिरहेको थियो बच्चाहरूले। अब आफू अब यत्रो भएर अनि माग्ने, छोराछोरीहरूलाई पनि मगाउन लगाउने, त्यो त भएन नि साथीहरू। हमारे पास भी नहीं है, अब हम भी बैठेंगे वहीं, बकरा आधा आधा बांट लेंगे।
हमारा स्थिति भी वैसा ही हो चुका है, पढ़ पढ़ के अब क्या करें, हमारा स्थिति भी वैसा ही हो चुका है। हम भी बैठेंगे और आधा आधा मांग लेंगे कचौरा लेके। सो के भन्ने यहाँ यता देख्न सक्नुहुन्छ पोखरीहरू। सो गाइज, हामी चाहिँ अहिले मायादेवी टेम्पलदेखि बाहिर निस्किसकेको छौँ। अहिले चाहिँ यता बाइक पार्किङतिर आएको छौँ। यहाँदेखि मेरो सिधा हेर्नुहुन्छ भने ठ्याक्कै व्हाइट टेम्पल देखिरहेको छ। अब त्यहाँ व्हाइट टेम्पल जान लागेको हामी, ठ्याक्कै व्हाइट टेम्पल गएर त्यहाँ भेट्ने हो। अनि यो स्टिमर गइरहेछ, ठ्याक्कै उहीँ पुगाइदिन्छ। सो त्यही अरू त अब त्यहीँ देख्न सक्नुहुन्छ व्हाइट टेम्पल छ। अनि अब म चाहिँ यता बाइक पार्किङतिर जान लागेको। रमाइलो भयो जे होस्, आजको दिन एकदम रमाइलो भयो साथीहरू।